लागे प्यारा। लाई स्मरण गर्ने हामीले कसरी गर्ने भन्दा नुहाउन पस्छौँ नि हामी, नुहाउन पसेको बेलामा जब पानीले खलङ खलङ नुहाउँछौँ त्यतिखेर पनि गङ्गे च यमुने चैव गोदावरी सरस्वती मन्त्र भन्दै भन्दै नुहाउने, हरे राम हरे राम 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 हरे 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 कृष्ण भन्दै भन्दै नुहाउने। जो नुहाउने बेलामा हामीले भगवानको नाम गङ्गाको नामलाई स्मरण गर्दै गर्दै नुहाउँछौँ भने त्यो तपाईँको तीर्थ स्नान बनिन्छ। अब त्यहाँभित्र चाहिँ पुरा डिस्को गानाको साथमा गाना गाउँदै पानीबाट हाल्यो भनेदेखि त्यो भैँसी स्नान, मै स्नान हुन्छ, भैँसी स्नान हुन्छ त्यो हो। नुहाउँदाखेरि ठक्कसँगले जो पानी लाउँछौँ र शिरबाट लाउँछौँ नि त्यतिखेर तिनपल्ट ओम गङ्गे ओम गङ्गे भन्ने मन्त्र नजान्नेले पनि राधे राधे भन्ने, राम राम भन्ने, शिव शिव भन्ने, ओम हर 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 महादेव भन्ने आदि इत्यादि भनेर गाउने। जो तपाईँ दैनिक नुहाउनुहुन्छ त्यो नै तीर्थ स्नान बनिन्छ। गङ्गा काशी गोदावरीमा गएर नुहाएको फल घरैभित्र पाइन्छ, त्यो जानेको छैन नि हामीले। त्यत्तिकै पानी हालेर अब स्याम्पू आइटम अलिकै हुँदैन, अनुहार धुने अलग्गै, कपाल बाहिरबाट धुने अलग्गै, त्यो भित्र कपाल धोइसकेपछि फेरि अर्को धुने अलग्गै, त्यो धुने लाउँदा लाउँदै त्यो आइटमले के को गङ्गे न सङ्गे केही नै आउँदै आउँदैन त्यतिखेर। हो हकिकत कुरो। नुहाउँदा नुहाउँदै त्यहीँ भगवानको नाम, त्यसलाई तीर्थ स्नान हुन्छ, त्यसलाई स्मरण भनिन्छ। यसको नाम हो स्मरण। एक पाँच छवटा बताइन्छ तपाईँलाई ल। अर्को नुहाउँदाखेरि आजदेखि तपाईँहरूले सबैले ध्यान दिनु, भगवानको नाम जोड्नु, त्यसलाई तीर्थ स्नान भयो। गयामा गङ्गामा गएर नुहाएको फल पायो अब तपाईँहरूले, कुरो बुझ्नु। अब अर्को हुन्छ खाना, तपाईँ भान्सा बनाउन जानुहुन्छ नि प्रसाद किचनमा, त्यहाँ पनि भगवानको नाम लिँदै प्रसाद बनाएर अनि हातले खाने बेलामा पनि यसो अचार अनि गरेर ढोगेर तोदियम वस्तु गोविन्दम भन्न आएन भने पनि हे प्रभु तपाईँको अन्न तपाईँलाई मैले भोग लगाएँ भन्ने ब्रह्मार गीतामा आउँछ, ब्रह्मार्पणम ब्रह्महवि ब्रह्माग्नम ब्रह्मणमुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिन भनेर गीतामा लेखेको छ। अन्य धर्मग्रन्थमा लेखेको छ तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पित गृहाणा सुमुखो भूत्वा प्रसिद्ध पुरुषोत्तम। यस्ता यस्ता मन्त्र भन्न आएन भने पनि त्यो अन्नलाई ढोगेर अन्न नै ब्रह्म हो भनेर यसरी ओम उच्चारण गरेर भगवानको नाम कृष्णको नाम उच्चारण गरेर अनि लक्ष्मीको नाम उच्चारण गरेर खाने भनेदेखि त्यो प्रसाद नै तपाईँको महाप्रसादी बनिन्छ। यो स्मरण गर्ने तरिका सिकाएको। अब हामी कसरी खान्छौँ थाहा छ? टेबलमा भात एउटा देब्रे हातमा समाएको हुन्छ, एउटा हालो, अर्को एकपट्टि हालो, अर्को एकपट्टि हालो, अनि अर्को एकपट्टि हालो, अनि चम्ची कहाँ छ, अनि ठाडै कुकुरले जस्तो। कुकुरले बसेर कहिले खान्छ? गाईले जनावरले कहिले बसेर खान्छ? उनीहरू हमेसा उठेर खान्छन्। त्यसैले हामीले के गर्नुपर्छ, भान्सा पाकेपछि पहिले भगवान्लाई अर्पण गर्ने, अनि थालमा घरकी आमाले छोराले जसले पस्किन्छ पस्केर अनि बस्ने, बसेर पानीले अचाउने, पानीले अचाउन आएन भने ढोग्न त आउँछ नि। कति कति हाम्रो जयगाउँतिर धेरै सप्रेको छ, छैन भन्न सकिँदैन। कतिजनामा भान्सा खाने बेलामा धेरै धेरै ढोगेर भगवान्को नाम जपेर खानुहुन्छ। यही कुरो गुरुमा गएपछि मात्रै थाहा हुन्छ, घरमा आफै आउँदैन यो चिजहरू, मन्दिरमा जाँदा आउँदैन, तीर्थयात्रा जाँदा आउँदैन यो कुराहरू। जब सद्गुरु भेटिन्छ अनि मात्रै यस्ता चिजहरूलाई जान्न सकिन्छ, नभए जानिँदैन। अनि त्यो अन्नलाई यसरी मजाले ढोग्ने, ढोगेर परमात्मालाई सम्झेर हे प्रभु अन्न नै ब्रह्म हो, तपाईँ नै ब्रह्म हो, अन्न नै, अन्न छैन भने हामी 2 सेकेन्ड बाँचिँदैन भनेर अनि पहिले ढोग्ने, अनि ढोगेपछि मात्रै खाने, त्यो के बनिन्छ? प्रसादी होइन महाप्रसादी बनिन्छ। अब हाम्रा घरका आइटममा त्यहाँनिर अब ढोग्ने खालको आइटमै हुँदैन, विषय र पिरोलो त यहाँ पो छ त। अब जसले ढोग्नुहुन्छ त्यो त ढोगिहाल्नुहुन्छ, ती त महाज्ञानी ब्रह्मज्ञानी नै भइहाल्नुभयो, सन्तै भइहाल्नुभयो मेरो लागि त कलियुगका। तर त्यहाँ ढोग्ने आइटम कुनै हुँदैन, त्यही भएर नढोगेको होला भन्छु म चाहिँ। ढोगिसक्नु भए पो त्यहाँ, अब ढोग्नेलाई पो ढोग्नु त, जसलाई तँलाई ढोग्दा हुँदैन। अब आइटम ढोगिसक्नु छैन त्यहाँनिर, अनि दियो ठाडै ठाडै, त्यो कुकुरले जस्तो ठाडै दियो, अनि चम्चीले ठाडै चलिदियो। त्यसरी कहिले उठेर भान्सा गर्नु हुँदैन, बसेर ढोगेर नमस्कार गरेर खानुपर्दछ, नभए अन्नको श्राप पर्छ एक दिन। कुरो बुझ्नु। त्यस कारणले गर्दाखेरि खाने बेलामा भगवान्लाई सम्झ्यो भने त्यो पनि भगवान् प्राप्त हुन्छ। नम्बर 2, 3 नम्बरमा आउनुहोस्। अब तीर्थ, अब तपाईँ कहीँ निस्किनुभयो, छोराकामा जानुभयो, छोरीकामा जानुभयो, बिहामा जानुभयो, जनता जानुभयो, बजार जानुभयो, भगवान्को नाम लिँदै जाने। तपाईँहरूले बुद्धिस्टमा, हाम्रो हिन्दूमा कोही कोही देख्नुहुन्छ नि माला लिएर यसरी, हाम्रो हिन्दूमा राधे कृष्ण राधे कृष्ण हरे राम हरे राम गाउँदै हिँड्छन्। बुद्धिस्टमा पनि माने पेमे माने पेमे गर्दै हिँड्नुहुन्छ, देखिन्छ यतातिर। हामी भुटानका नजिकका मान्छे, भुटानको करासामा आँगनै भुटानमा छ हाम्रो, होइन? त्यस्तो देखेका मान्छे हामी, वृन्दावन गएका मान्छे हौँ हामी, सबैको हातमा झोलीमाला भएको हो। त्यो के गरेको? स्मरण गरेको हो। त्यो तपाईँ कहीँ हिँड्दै हुनुहुन्छ, अब माला लिएर त जसको तसको हिम्मत नपुग्दो रहेछ हिँड्नलाई, हो, डराउनुहुन्छ, सरम लाग्छ। झोली र माला यहाँ लिएर यसरी माला जप्नलाई सरम लाग्छ हाम्रो कति समाजलाई। अब के गर्ने त भन्दा यसरी मनैमान मुख नखोलिकन हरे राम हरे राम, यसरी मनैमान हरे राम हरे राम भन्दै हिँड्दै गर्ने, त्यो चाहिँ के भन्छ? तीर्थयात्रा बनिन्छ। भान्सा खाँदाखेरि महाप्रसादी बनिन्छ, नुहाउँदा तीर्थ स्नान बनिन्छ। तपाईँको जो बाटामा हिँड्दा भगवानको नाम जप्दै जप्दै हिँड्नुहुन्छ भने त्यो के बनिन्छ? तीर्थयात्रा बनिन्छ। त्यो बाटामा तपाईँ लड्नेवाला हुनुहुन्छ भने पनि अलिकति ठेस लागेर कट्छ। तिनवटा बताएँ। अब अर्को आउँछ सुत्नुभन्दा अगाडि हे राम हे प्रभु, त्यो बानी लाग्दो रहेछ। उहिले उहिले हाम्रा बाबुबाजेहरू सुत्नुभन्दा अगाडि हे कृष्ण भन्दै सुत्थे। मैले देखेको धेरै धेरै मान्छेहरू हरे राम हे कृष्ण भन्दै उठ्छन्। त्यो अहिले पनि छ यथावत, तर अहिले रहेन। त्यो किन रहेन भन्दाखेरि मोबाइल छ, घरमा वाइफाई फ्रीमा छ, 4G data कहिले सकिने होइन, 300 रुपियाँ हाल्यो भनेदेखि एक महिना डल्लै हो। अनि हातमा मोबाइल हुन्छ, के को राम राम न राम राम, कतिवटा सिरियल आइसकेको हुन्छ, कतिवटा रमाइलो चिज आएको हुन्छ मोबाइलमा। अब सुत्ने बेलामा राम राम आउनै सबैको बन्द भइसक्यो। त्यस कारण सुत्नुभन्दा अगाडि पनि तपाईँको के गर्ने? हरे राम हरे कृष्ण भनेर अनि मात्रै सुत्ने। कि भोलि उठ्नु परेन भने के गर्ने? सुतेको सुतै भयो भने के गर्ने? ओहो मैले त एकपल्ट रामको नाम पनि लिन पाइनँ नि भनेर भन्ने घात लाग्छ। अघि मैले भनिनँ, एकपल्ट कृष्ण नाम करोडौँ करोडौँ दान पुण्य गरेको फलको समान छ भनेर अघि फर्स्टको अध्यायमा मैले पहिले नै हजुरलाई सुनाइसकेको छु। त्यस कारण सुत्नुभन्दा अगाडि पनि बहिली के गर्ने? भगवानको नाम जपेर मात्रै सुत्ने। 11 21 108 11 15 कति हुन्छ जपेर सुत्ने। अनि बिहान उठ्ने बेलामा पनि भगवानको नामै जपेर मात्रै उठेर पृथ्वीलाई स्पर्श गर्ने। हातको दर्शन गर्ने चलन छ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। हातलाई ढोगेर, किन यो हातले परिश्रम गरेर सम्पत्ति कमाउँछ, दुःख गर्छ, दान गर्छ, पुण्य गर्छ, गर्दैन? अनि यो हातले भविष्य आउने पिँढी बनाउँछ, नानीहरूको भविष्यको पिँढीको सिर्जना गर्छ यो हातले। राम्रो शुभ अशुभ जस्ता शुभ अशुभ जस्तो कर्म यो हातले गर्छ। त्यही भएर यो हातलाई ढोग्ने लक्ष्मी बस्नुहुन्छ, ब्रह्मा बस्नुहुन्छ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती, लक्ष्मी बस्नुहुन्छ मध्य भागमा। करमूले स्थितो ब्रह्मा, ब्रह्मा पनि बस्नुहुन्छ नै। प्रभाते करदर्शनम, जसले बिहान बिहान हात ढोग्नुहुन्छ भने लक्ष्मी नै यहीँ बस्नुहुन्छ। त्यसैले उठ्ने बेलामा र सुत्ने बेलामा पनि भगवान्लाई ढोग्नु पर्दछ। चार भयो। अब त्यो गर्नाले के हुन्छ त भन्दाखेरि ध्यान बनिन्छ। राति निदाउनुहुन्छ नि, ध्यान हुन्छ। र जो सुत्ता उठ्दा भगवानको नाम जपेर सुत्ने गर्नुहुन्छ, खाँदाखेरि पनि भगवानको नाम जप्नुहुन्छ भने मध्यराति 12 बजे तपाईँ बिउजिनु भने पनि कता कता रामको कृष्णको शिवको याद आइरहन्छ। विचार गर्नु। अब जब हामी मर्छौँ नि, मर्ने बेलामा हाम्रो कस्तो हुन्छ चेत? मध्यराति 12 बजे जस्तो हुन्छ, केही थाहा पाउँदैनौँ। तपाईँ यता पल्टिनुभयो, याद आउँदैछ राम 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 हे राम भन्नुभयो, उठ्नुभयो राम भयो। त्यस्तै मर्ने बेलामा त एकदम गाढ समाधि हुन्छ। त्यसरी मन्त्र जप्ने बानी लागेको छ भने मर्ने बेलामा पनि तपाईँको भित्रबाट भित्रको आत्माले त थाहा छ त मर्दैछस् बाबु भन्छ, बाहिरको चाडा शरीरले नथाहा भए पनि भित्रको अन्तिम शरीरले थाहा पाउँछ त मर्दैछस् भनेर। त्यत्तिखेर त्यो राम भनिदिन्छ। त्यसले गएर एकैपल्ट राम भन्यो भने त अघि मैले भनिनँ सारा काम तमाम। त्यसैले खाँदा बस्दा हिँड्दा भगवानको नाम जपेर मात्रै खाने, नाम जपेर मात्रै हिँड्ने, नाम जपेर मात्रै सुत्ने। पूजाको त छँदैछ, बिहान जप्ने त आफ्नो छँदैछ। यो नित्य कर्म गर्नुपर्दछ। जुन घरमा भगवानको नाम गुन्जिन्छ भने अब के हुन्छ, त्यो घरमा मन्दिर बन्दछ। त्यही भएर भजन कीर्तन गर्यो भने के हुन्छ? घर मन्दिर बन्दछ। मैले तपाईँलाई 5वटा सुनाएँ है, यो मननको सुनाएको मैले, श्रवणम कीर्तनम विष्णु स्मरणम, स्मरणको सुनाएको मैले, कसरी स्मरण गर्ने त हामीले। त्यसैले हिँड्दा पनि भगवानको नाम नछोड्नु, खाँदा पनि भगवानको नाम नछोड्नु, सुत्दा पनि नछोड्नु। किन गरेको त यो?
मैले साध्य र अघि भने नि, भगवानलाई प्राप्त गर्नका लागि, ईश्वरलाई प्राप्त गर्नका लागि, त्यो धाम जानका लागि सबैभन्दा सजिलो मोक्षको साधन मैले तपाईँहरूलाई बताउँदैछु। यहाँ आउँछ मनसा मननम तस्य महासाधन मुच्यते श्रोतव्यम कृतव्यस्य मन्तव्यस्य महेश्वरम। अब यही कुरो भागवतमा गएर लेखेको छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम। अब आयो अर्चना, पूजा कसरी गर्ने त? पूजा गर्न बस्छौँ नि हामी, बास अब सराप्न सुरु भयो कतिजनालाई, ए फलानु यस्तोले नै अब श्रीमतीलाई गाली गरेको छ कि, छोरालाई झपारेको छ कि, छोरीलाई झपारेको छ कि, कसलाई कराएको छ कि, त्यस्तो होइन। एउटा आसना बस्ने, सबै पूजाको सामान भेला पार्ने। ओम केशवाय नमः अर्चयामि, ओम नारायणाय नमः अर्चयामि, लामा मन्त्रले। शिवजीलाई गर्नु छ भने बेलको पत्ताले ओम सदाशिवाय नमः, ओम मृत्युञ्जयाय नमः, ओम भैरवाय नमः, ओम कपालिने नमः, ओम त्रिलोचनाय नमः आदि आदि नामले शिवजीलाई ओम नमः शिवाय भनेर 11 पल्ट अर्चना गर्ने। यो अर्चना गर्ने तरिका। शालिग्रामलाई, रामलाई, कृष्णलाई, हनुमानलाई गर्दा तुलसी र तिलले गर्नुपर्दछ र शिवजीलाई गर्दा विशेष बेलको पत्ताले। बेलको पत्ता छैन भने के रुद्राभिषेक, जल हातमा श्रृङ्गी लिने, श्रृङ्गी लिएर अनि हातमा जल लिएर चाहिँ के गर्ने? नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अब यो प्राण प्रतिष्ठा गर्ने किताब हो यो। यसले जति वेदका मन्त्र मात्रै छन् यहाँ, यसमा चाहिँ के लेखेको छ भने छोरी मान्छेले नमः शिवाय भन्नु भनेको छ, छोरा मान्छेले ओम नमः शिवाय भन्नु लेखेको छ। यसमा प्रमाण छ फर्स्टमै। त्यस कारणले गर्दाखेरि नमः शिवाय, नमः शिवाय, नमः शिवाय राम्रा मन्त्रले त्यो भगवान शिवलाई जलधारा दिनु, यो अर्चनामा पनि गन्ती आउँछ, रुद्र अभिषेकमा पनि गन्ती आउँछ। अब नारायणको पूजा गर्नु छ भने तिल तुलसी पत्ताले भगवानलाई अर्चना गर्नु 24 पल्ट। यो चाहिँ अर्चना गर्ने तरिका। ल अर्चना गर्ने। अब अर्चना गरेपछि के हुन्छ? दास्य भाव। मै हुँ श्री भगवानका, मेरा श्री भगवान, ए अनुभव करते चलो त्यज ममता अभिमान। हे भगवान, म भगवानको हुँ, यो मेरो घर भगवानको हो, यी मेरा छोरा पनि भगवानका हुन्, यी श्रीमती पनि भगवानका हुन्, सारा कुछ भगवानको हो भने यसलाई दास्य भाव भनिन्छ। यसैले नवधा भक्ति शिव पुराणमा, भागवत पुराणमा, अन्य अन्य ठाउँमा, उपनिषदतिर पनि नवधा भक्तिको धेरै व्याख्या छ। यो नवधा भक्ति गर्नाले पनि आफूले आफूलाई चिनेर अन्तिममा शाश्वत मुक्ति पाइन्छ भनेर यस प्रकारले पावन प्रसङ्ग मैले तपाईँहरूलाई सुनाएँ।